NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको क्रिकेट खेलको बारेमा चर्चा गर्न चाहन्छौँ। क्रिकेट खेलले दिग्विजय प्राप्त गरेको छ। नेपालका खेलाडीहरू विश्व सामु यतिखेर नेपालको शिरलाई ठाडो पारेर अब वर्ल्ड कपको तयारीमा छन् र साँच्चीकै यतिखेर सबैको ध्यान वर्ल्ड कपतिर छ। त्यसैले आज एउटा अदालतको महत्त्वपूर्ण ऐतिहासिक फैसला भन्छु म, त्यो फैसलाले क्रिकेटलाई एकदम उत्साह दिएको छ। खेलाडीहरू खुसी भएका छन् र सन्दीप लामिछानेले सफाई पाइसकेपछि दर्शकहरू यतिखेर खुसियाली मनाइरहेका छन्। हाम्रो बीचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपालको क्रिकेटलाई जानेको, चिनेको, नारी छामेको। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोशन सिंहजी उपाध्यक्ष, तपाईँ क्यान, तपाईँलाई जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र दिपेन्द्र चौधरीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
तपाईँ खेलाडी छनौट समितिको संयोजक हुनुहुन्छ र पूर्व खेलाडी पनि हुनुहुन्छ।
हजुर हजुर।
अब भन्नुहोस्, क्यान आज सन्दीप लामिछानेले सफाई पाइसकेपछि के भनिरहेछ, के गरिरहेछ?
अनि सर्वप्रथम आज जुन पाटन उच्च अदालतले जुन एउटा न्यायपूर्ण जुन एउटा गर्नुभएको छ, सर्वप्रथम उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनकि सम्पूर्ण जनताहरूको एउटा जुन एउटा भावना थियो होइन, त्यो भावना सँगसँगै न्याय छ भन्ने चाहिँ एउटा पुष्ट भइसक्यो। र अब क्यान सन्दीपको विषयमा चाहिँ हामी चाहिँ छलफलमै छौँ र अघि एक घन्टा पहिले पनि हाम्रो सदुजीसँग मेरो चाहिँ उहाँ दिल्लीमा हुनुहुन्छ, आफ्नो पारिवारिक विषयले गर्दाखेरि उहाँको भतिजो अलिकता सिरियस अवस्था हुँदाखेरि मसँग जुन फैसला भइसकेपछि एक दुई घन्टा पहिला चाहिँ फैसला हुने बित्तिकै हामी दुईजना बिचमा चाहिँ कुराकानी भइरहेको थियो, कसरी अगाडि बढ्ने, के गरी जाने भनेर होइन।
अब क्यानले के गर्छ? जस्तो विश्वकप खेल्नको लागि अब सन्दीप लामिछानेलाई अनुमति दिन्छ दिँदैन?
होइन, सर्वप्रथम अहिले भर्खरै तपाईँले न्युजमा पनि सुन्नुभएको होला र हामीले प्रेस रिलिज पनि गरेको छौँ। त्यो प्रेस रिलिज भनेको सन्दीपलाई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरबाट हामीले फुकुवा गरिसक्यौँ। त्यो फुकुवा भनेको बाटो खोलेको।
अब खेल्नको लागि उनलाई कुनै समस्या छैन, सन्दीप लामिछानेलाई
अब खेल्नको लागि समस्या छैन, किनकि न्यायपालिकाले न्याय दिइसक्यो होइन, न्यायपालिकाले न्याय दिइसक्यो। रह्यो कुरो क्यानको कुरो, क्यानले भर्खरै दुई एक घन्टा पहिले रिलिज लेटर दिइसक्यो। त्यो भनेको जुन प्रतिबन्ध क्यानले लगाएको थियो त्यो फुकुवा भइसक्दाखेरि अब अवस्था चाहिँ एकदम सहज भइसकेको छ
अब सहज भइसक्यो होइन। सन्दीप लामिछानेलाई छ नि वर्ल्ड कप खेल्नको लागि कुनै समस्याहरू आउँछ?
एकदम। होइन, वर्ल्ड कप खेल्नलाई भन्दा पनि अहिलेको जुन अब 25 तारिकसम्म चाहिँ जुन खेलाडीको फेरबदल गर्नुपर्ने र हाम्रो गाइडलाइन आइसिसीको छ त्यसलाई मिट गर्ने र अहिले बिचमा जुन सन्दीपको एउटा जुन आइसकेको खण्डमा चाहिँ अब टेक्निकल कुरोहरू पनि छ होइन, विभिन्न कुरोहरू छ। त्यो भन्दाखेरिको अर्थ के भनेपछि सन्दीपकोलाई क्यानले बोर्डले सकारात्मक रूपले लिएको छ र जनताहरूको जुन एउटा माग छ त्यसलाई पक्कै पनि सजीकरण गर्नेछ।
दिपेन्द्र चौधरीजी, अब तपाईँ त खेलको कुरा गर्ने, क्रिकेट खेलको एकदम कुशल खेलाडी, अहिले तपाईँ अब खेलाडी छनौट समितिको संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब भन्नुहोस्, आज सन्दीप लामिछानेले सफाई पाइसकेपछि खेलाडीहरूको प्रतिक्रिया के छ? के भन्छ खेलाडीहरू चाहिँ?
अहिले खेलाडीसँग त्यस्तो हामी टचमा छैन, उहाँहरू वेस्ट इन्डिजमा हुनुहुन्छ, कोचसँग टचमा छ, कोच पोजिटिभ हुनुहुन्छ। हामी आफ्नो आन्तरिक छलफलमा छौँ कि अगाडि कसरी बढ्ने। बोर्डले पनि आफ्नो केही प्रोटोकल्सहरू छ त्यो स्टार्ट गरिसकेको छ आफ्नो कामहरू। हामी पनि आफ्नो जुन सेलेक्सन कोच कोअर्डिनेसनको कामहरू स्टार्ट बढाएको छौँ।
आशा गरौँ पोजिटिभ रिजल्ट नै आउँछ।
त्यसमा सकारात्मक परिणाम आउँछ।
हजुर,
अब आज सन्दीप लामिछानेले सफाइ पाइसकेपछि खेलाडीहरूमा उत्साह छ, खुसी छ,
मैले पहिले भने हामी टचमा छैन, तर जब खेलाडीहरू गइरहेको थियो, क्याप्टेन लगायत केही खेलाडीसँग, सिनियर खेलाडीहरूसँग टचमा थिए, उनीहरू पनि उत्तिकै कन्सर्न थियो सन्दीपको केस के हुन्छ, किनभने हामी लगभग 1.5 महिना ठुलो लामो टुरमा गएछ, 1 महिना पहिले प्रिपरेसनमा गएछ हामी वेस्ट इन्डिज र अमेरिका। अनि त्यो बिचमा के हुन्छ भने उहाँहरू पनि एउटा जिज्ञासा थियो, उहाँहरू पनि खुसी हुनुहुन्छ होला होइन। अहिले वेस्ट इन्डिजमा बिहान छ, अब एकछिनमा हामी टचमा हुन्छौँ।
तपाईँहरू छलफल गर्नुहुन्छ, खेलाडीसँग कुराकानी गर्नुहुन्छ।
हजुर हजुर
मेरो चाहिँ प्रश्न तपाईँलाई चौधरीजी, अब तपाईँ त खेलाडी छनौट समितिको संयोजक, तपाईँले 15 जना खेलाडी छनौट गरेर पठाइसक्नु भएको छ वर्ल्ड कपको लागि, अब के गर्नुहुन्छ?
हजुर हजुर हजुर। यसमा केही प्रोटोकल्सहरू छ, केही डेडलाइन्सहरू छ, त्यो डेडलाइन हामीले मिट गर्नुपर्छ। जस्तो कि फर्स्ट चरणको हामीले टिम एउटा लङ लिस्ट सब्मिट गर्नुपर्छ, त्यसपछि सर्ट लिस्ट हुन्छ। त्यो प्रोटोकल्सहरू हामी फलो गरिरहेछ। लास्ट अपर्च्युनिटी हामीसँग 25 तारिकको छ, मे 25मा हामीले चेन्ज गर्न मिल्ने एउटा प्रावधान छ आइसिसीको। त्यसपछि पनि चेन्ज गर्ने प्रावधान छ, तर त्यो आइसिसीको टुर्नामेन्ट कमिटीको टेक्निकल कमिटीमा जान्छ। त्यसैले अहिले 10 दिन बाँकी छ। हाम्रो अफिसदेखि लिएर सिलेक्सन कमिटी बोर्डले सबैले पोजिटिभ ल्याएछ र त्यो आफ्नो आफ्नो काममा लागिसक्नुभएको छ।
देवेन्द्रजी, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हजुर,
अब सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्नको लागि कुनै समस्या आउँदैन,
हामी तिरबाट समस्या आउँदैन, तर आइसिसीको केही प्रोटोकल्सहरू छ, त्यो हामीले गाइडलाइन्सहरू फलो गर्नैपर्छ। किनभने वर्ल्ड अब गाइडलाइन्सहरू के छ भने हामीले उसलाई लङ लिस्टमा हालेछ कि छैन, त्यसपछि त्यो चेन्ज गर्ने अपर्च्युनिटीको डेडलाइन्सहरू मिट गर्छ गर्दैन, अनि यो प्रोटोकल्सहरू क्यानको सचिवालयबाट जाने हो।
के के गर्नुपर्छ त्यसको लागि? 1 2 3
मेरो काम त सेलेक्सन गर्ने हो, हामी डेफिनेटली उसलाई पठाउने।
तपाईँ नाम छनौट गरेर पठाउनुहुन्छ सन्दीप लामिछानेको,
हजुर हजुर, त्यसको लागि अब कोचसँग कोअर्डिनेसन गर्नुपर्छ।
कोचसँग कोअर्डिनेसन गर्नुहुन्छ तपाईँ?
त्यसपछि अर्को कुरा के छ, उसको फिटनेस, ऊ लगभग 6-5 महिनादेखि क्रिकेटमा छैन हाम्रो हजुर, अनि हाम्रो एउटा हजुर हजुर,
क्रिकेटमै हुनुहुन्न उहाँ त, तनावमा हुनुहुन्थ्यो, किनभने के हुने हो, अदालतले कस्तो निर्णय गर्ने हो होइन,
तर यसमा इमोसनल भन्दा पनि टिमको हकहितको सोच्नुपर्छ नि त। हामीसँग एउटा सिस्टम छ जसले मोनिटर गर्छ फिटनेसहरू। तर सन्दीपको राम्रो पक्ष के छ भने ऊ ग्राउन्ड आइरहेको छ, फिटनेस गरिरहेको छ, त्यसपछि हामीसँग टचमै छ, त्यसैले पनि मलाई लाग्छ यो त्यति ठुलो समस्या नहोला।
त्यो ठुलो समस्या हुँदैन।
हजुर,
त्यसो भए सन्दीप लामिछानेले अब वर्ल्ड कप खेल्न पाउनुहुन्छ,
आशा गरौँ।
तपाईँलाई के लाग्छ? तपाईँ त क्यानको उपाध्यक्ष हो रोशनजी,
हजुर हजुर,
नेपालको लागि यो अवसर हो।
सन्दीप टिमको लागि एकदम आवश्यकता केन्द्रबिन्दु पनि हो, किनकि सन्दीप खेल्दाखेरिको जुन बोलिङको अट्याक होइन, विकेटको जुन तपाईँको T20 qualify भयो, उसको ठुलो महत्त्वपूर्ण रोल थियो होइन। एसिया कपमा पनि उसको ठुलो रोल थियो र सन्दीप CWC जुन 12 म्याचमा 11 म्याच जुन हामीले जित्यौँ नि, त्यसमा पनि ठुलो भूमिका र ठुलो रोल थियो। र हामीले यसो हेर्दाखेरि भन्दाखेरि जुन अब उहाँले जुन भन्नुभयो होइन दिपेन्द्रजीले, त्यो अनुसार चाहिँ अब क्यानले चाहिँ पोजिटिभ लिएको छ। क्यानको बोर्डभित्र पनि
क्यान चाहिँ सकारात्मक छ होइन, पहिलेदेखि क्यान त सन्दीप लामिछानेको पक्षमा उभिएकै हो नि,
पहिले पनि उभिएकै हो, आज पनि उभिएको छ। किन हामी एउटा अभिभावक भइसकेपछि आफ्नो सन्तानप्रति त्यतिकै दुःख हुन्छ, किनकि कुनै कुनै बच्चाले कुनै घटना घटेको घटना या छैन घटेको भनेपछि, कुनै गल्ती भएको छ या छैन भनेपछि त्यसमा अभिभावकहरूले नेतृत्व लिन्छ कि,
त्यो त लिनु पनि पर्छ। किन क्यान भनेको त पछिल्लो समय नेपाली क्रिकेट जगतको लागि एउटा मुटु हो नि त होइन,
स्वाभाविक हो, ठिक हो। अहिले देश नै
र क्रिकेटरहरूको लागि पनि यो एउटा छाता हो क्या, यो तपाईँले छारिदिनु पर्यो नि सबैलाई होइन, खेलाडीहरूलाई।
सही हो, सही हो, ठिक हो,
अब मलाई भन्नुहोस्, सन्दीप लामिछानेलाई तपाईँहरूले सुरुदेखि नै साथ दिनुभयो होइन, आज उहाँले सफाइ पाइसकेपछि तपाईँहरूले कुरा गर्नुभयो होला होइन, अब वर्ल्ड कपमा कसरी उहाँलाई चाहिँ समावेश गराउने भन्ने गृह कार्यमा तपाईँहरू लाग्नु भएको छ, छलफलमा हुनुहुन्छ,
हजुर ठिक हो।
सम्भावना छ भनेर दिपेन्द्रजीले स्पष्ट रूपमा
अहिले सन्दीप उहाँले भने जस्तै सन्दीप मलाई लाग्छ जहाँसम्म जेएफसी जुन एकाडेमी छ होइन, वर्ल्ड कपको तयारीको लागि र बिचमा जुन अहिले घटना घटे सँगसँगै जुन विभिन्न किसिमको बजारमा आइरहेको त्यो अनुकूलताले पनि उसले चाहिँ आफूले चाहिँ प्र्याक्टिसको मोमेन्टमा चाहिँ कसैले थाहा नपाउने गरी एकाडेमीमा नाइट प्र्याक्टिस पनि गरिरहेको थियो। उसले नगरेको होइन, उसले गरिरहेको थियो। यो दिनमा म न्याय पाउँछु, उसलाई भित्रदेखिबाट विश्वास थियो,
तपाईँहरूलाई विश्वास थियो, सन्दीप लामिछानेलाई नै विश्वास थियो।
हामी पुरा सारा देशलाई विश्वास थियो, तपाईँलाई विश्वास थिएन?
मैले त सुरुदेखि नै भनेको थिएँ उहाँलाई न्याय दिनुपर्छ भनेर, मैले त बोलेको सार्वजनिक रूपमा रिपोर्टर्स क्लबमा पहिलोपटक मैले बोलेको।
तपाईँलाई विश्वास त्यही त नि त। कतिपय मान्छेले के बोल्यो म त थाहा छैन, तर त धेरै यस्ता जुन व्यक्तिहरू थिएन ऊ नआउँदाखेरि दोषी पनि बनाएको थियो नि त, बनाएको थिएन। तर हामी त तपाईँ जस्तो मिडिया साथीहरूले पनि विश्वास गरे आज क्लियर त भयो नि, सबै त पायो नि। अब र क्यानको कुरो, क्यानले चाहिँ सन्दीपप्रति एकदमै पोजिटिभ छ, पोजिटिभ हुनु पनि पर्छ। त्यसले गर्दाखेरि सन्दीपको बाटो चाहिँ खुल्छ।
त्यसो भए अहिलेको अवस्थामा अब सन्दीप लामिछानेलाई एकदम तपाईँहरूले वर्ल्ड कपमा लिएर जानको लागि कुनै समस्या आउँदैन होइन? उहाँमा तनाव कतिको देख्नु भएको छ तपाईँले?
तनाव अब यो अफिसियल चिजहरू हो, 100% ग्यारेन्टी लिन सकिँदैन, किनभने आइसिसी।
किनभने 5 महिनासम्म त उहाँले खेल्न पाउनु भएन, क्रिकेटमा उहाँको छ नि सहभागिता भएन खेलहरूमा,
हजुर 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 अब हजुर अब केही कुराहरू कस्तो छ भने हामीले त्यो नियम कानुनलाई
त्यो बिचको ग्यापले कुनै फरक पार्छ कि पार्दैन? उहाँमा जोस उत्साह उमङ्ग त छ, क्षमता त छ, सन्दीप लामिछाने खेल्न सक्नुहुन्छ वर्ल्ड कपमा।
होइन, सन्दीप पहिले पनि हजुर हजुर सन्दीप पहिले पनि 100 दिन जेल बसेर आएर राम्रो पर्फर्मेन्स गरिसक्नुभएको छ। त्यो एउटा इतिहासले लेखेको चिज हो, त्यसलाई कसैले काट्न सकिँदैन। त्यो त्यसैले पनि अहिले त एटलिस्ट त्यो जेलभन्दा बाहिर छ, ऊ आफ्नो कामहरू गरिरहेछन् होइन। कुरा के छ भने उहाँलाई पठाउने, अब आइसिसी भनेको क्रिकेट चलाउने संस्था हो, त्यहाँ लगभग लगभग 200 खेलाडी पार्टिसिपेट गर्छ। त्यसैले उहाँहरूको पनि प्रोटोकल छ, त्यो प्रोटोकल्सहरूलाई पनि हामी हेरिरहेछौँ र सकभर हामी हरेक प्रोटोकल्सहरूलाई मिट गर्नको लागि हाम्रो जुन आफ्नो म्यानेजमेन्ट छ, अफिसियल म्यानेजमेन्ट छ, हामी सबै मिट गर्न खोज्छौँ। एउटा राम्रो पक्ष के छ भने सन्दीपसँग सायद युएसको भिसा पहिल्यैदेखि छ, भिसाको हामीलाई समस्या हुँदैन। त्यसैले गर्दा जान अलि सजिलो हुन्छ, किनभने युएसको एउटा भिसा पनि एउटा समस्या हो नि त। र
अब अमेरिका जान उहाँलाई कुनै समस्या छैन, भिसा छ नि त होइन?
हामी उसलाई पठाउने 150% कोसिस गर्छौँ।
दिपेन्द्रजी, आजको निर्णय अदालतले न्याय दिएको हो त? रोशनजी तपाईँ के भन्नुहुन्छ? क्यानको उपाध्यक्षको प्रतिक्रिया
होइन, न्यायप्रति हामीले अदालतले गरेको प्रत्येक कुरालाई हामी सम्मान गर्छौँ र जुन किसिमले उहाँले न्याय दिनुभयो सारा देश आज खुसी छ।
ठ्याक्कै भन्नुहोस् है।
त्यो खुसी भनेको समग्र देश खुसी हुनु भनेको न्यायपालिकाले गरेको अहिले पनि विश्वास छ नि त न्यायपालिकाप्रति भने चाहिँ समग्र तपाईँ हामीले सबैले हेरेको पछि हो,
है, न्यायमूर्तिले आज साहसी निर्णय गरेको, यो निर्णयको म स्यालुटै गर्न चाहन्छु, सम्मान गर्नुपर्छ।
गरेकै हो। हामी सबै सम्मान गर्नुपर्छ होइन। यसमा त
न्यायमूर्तिहरूले कहिलेकाहीँ राम्रो एकदम ऐतिहासिक निर्णय पनि हाम्रा देशमा भएको छ, नभएको होइन।
हजुर सही हो,
न्यायमूर्तिहरूले देश र जनताको पक्षमा निर्णय गरेका छन्।
सही हजुर।
यो निर्णय सन्दीप लामिछानेको लागि मात्रै होइन, यो क्रिकेट जगतको लागि हो।
अब कतिपय कन्ट्रीमा हामी पनि जाँदाखेरि सन्दीप लामिछानेको देश नेपाल पनि चिनिन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो त, नेपालको पार्लियामेन्टमा बोल्नु भएन,
नरेन्द्र मोदीले आएर बोल्यो, विभिन्न व्यक्तिको नाम बोल्यो, त सन्दीप लामिछानेको बोल्दाखेरिको अर्थ भने चाहिँ माइना त छ नि, सन्दीपमा के त छ नि, त्यो त प्रष्ट रूपले मोदीजीले बोलेकै हो। त त्यसले गर्दा हामी सबैजनाले अहिलेको जुन न्यायपालिकाले जुन एउटा आज सम्मानको जुन बोल्नुभएको छ उहाँप्रति हामी सबैले सम्मान गर्नुपर्छ र तपाईँले अघि नै भन्छ सल्युट हामी सबैले गर्नैपर्छ र सारा नेपालीले खुसियाली दिनुपर्छ आजको दिन।
सबै नेपाली खुसियाली मनाउनुपर्छ होइन, सबै नेपाली उत्साह छ, उमङ्ग पनि छ।
हजुर हजुर हजुर, महँगो पनि छ, उत्साह पनि छ।
रोशनजी, अब नेपालको क्रिकेट जगतमा समस्याहरू आउने गरेको छ, नआएको होइन।
हजुर हजुर
यसपटक तपाईँहरूलाई सङ्कट आयो, सन्दीप लामिछाने प्रकरणको कुरा गर्ने हो भने होइन, 18-19 महिनादेखि तपाईँहरू पनि ठुलो समस्यामा हुनुहुन्थ्यो।
हजुर, ठिक हो ठिक हो
अब एउटा दीर्घकालीन समाधान निस्क्यो।
ठिक हो।
अब क्रिकेटले फड्को मार्छ, फेरि खेलाडीहरू उत्साहित हुन्छन्, एक आपसमा चाहिँ त्यहाँ षड्यन्त्र हुन्छ, खेलाडीहरूलाई कमजोर बनाउने काम हुन्छ भन्ने पनि आउँछ नि त, क्यानभित्र पनि राजनीति हुन्छ नि रोशनजी।
होइन खेलाडीहरू त हेर्नुहोस्, मैले के बुझेको छु, म तपाईँले मलाई राम्रो चिन्नु छ, म महोत्तरीको जलेश्वरबाट यहाँ आएको। म एज अ पारिवारिक रूपमा चाहिँ मैले क्रिकेटको लागि नै भने यहाँ काठमाडौँ आएको, मेरो आफ्नो व्यवसाय छोडेर पनि आएको। खास गरी के भने चाहिँ राजनीति गर्नुपर्छ, तर क्रिकेटको विकासको राजनीति गर्नुपर्छ, संस्थाको हकहितले राजनीति गर्नुपर्छ। यो होइन स्वार्थमा लिपिबद्ध तरिकाले चाहिँ राजनीति गर्नुहुन्न भन्ने मेरो मान्यता। किनकि हाम्रो समाजमा पनि सिकाएको कुरा त्यही नै हो। किनकि जबसम्म तपाईँले राजनीति गर्नु छ भने क्रिकेटको राजनीति नगरौँ, विकासको राजनीति गरौँ। समग्र देशहरूमा इन्टरनेसनलमा हामीले कसरी कोअपरेट गर्न सकिन्छ, कसरी गराइन्छ, कसरी क्यानलाई फाइदा हुन्छ, कसरी देशलाई चिराइन्छ, अर्थतन्त्रमा नेपाली क्रिकेट सँगसँगै देशलाई आर्थिक रूपमा कसरी जोडिन्छ, यी विषयहरूमा चाहिँ हामी राजनीति गर्नुपर्छ। किनकि हामीले क्रिकेट मात्र खेलाडी मात्र हुन्न, अर्थतन्त्रलाई पनि खेल क्षेत्रबाट कसरी जोडिन्छ भन्ने त्यो ठाउँमा राजनीति गर्नुपर्छ। तर यो होइन कि खेलाडीको भित्र गएर राजनीति भनेको त्यो फोहोरी मान्छे मात्र गर्छ, जो फोहोरी लिपिबद्ध हुन्छ त्यसले गर्छ, तर हामीबाट त्यस्तो कहिले पनि हुन सक्दैन।
तर रोशनजी, एकले अर्कालाई सिद्ध्याउने चलखेल पनि त हुन्छ नि होइन?
होइन हेर्नुहोस्, मैले के भने हामी एउटा धर्म बोकेर आएको मान्छे हौँ, आस्था छ, सिद्ध्याउने कोही केलाई सिद्ध्याउने, क्रिकेटलाई सिद्ध्याउने कि आफूलाई सिद्ध्याउने हो?
तर छलफल त भयो नि त, सन्दीप लामिछानेलाई बलात्कारको आरोप लागिसकेपछि यसमा राजनीति घुस्यो कि अथवा कसैले षड्यन्त्र गर्यो कि भन्नेहरू पनि थिए नि त।
होइन, यो विषयमा त मैले अघि नै पनि भने होइन, यो विषयमा जसले गर्यो त्यो मिडियाको साथी उजागर गर्नु पर्यो। म गलत गरेको छु भने तपाईँले मलाई, रोशनजी तपाईँले गलत गर्नुभएको छ, तपाईँ क्रिकेटको लायकको मान्छे होइन, तर जसले गरेको छ भने त्यसलाई तपाईँहरूले पर्दाफास गर्नुहोस्। देशको चौथो अङ्ग हो मिडिया। मिडिया किन चुपचाप ल्याएर बस्छ? के कसको लागि बस्छ? त्यो तपाईँले उजागर गर्नु पर्यो नि, तपाईँले उजागर गर्नु पर्यो।
मिडिया चुप लागेर बसेको छैन रोशनजी, मिडियाले त धेरै पटक यो विषयमा बहस गरेको छ। मैले त सन्दीप लामिछानेलाई छ नि जुन किसिमको आरोप लाग्यो त्यही दिन बहस गरेको छु।
त्यो तपाईँ एउटा मात्र व्यक्ति नहीं, समग्र मिडियाको साथी जुन तपाईँले बोल्नुभयो नि, गलत गरेकोलाई गलत भन्न सक्नु पर्यो।
गलत।
किनकि तपाईँहरू भनेको एउटा आवाज हो, जनताको आवाज हो। तपाईँ जस्तो भन्नु जनता जान चाहन्छ भन्नुहुन्छ नि त, जनताको तपाईँ आवाज हो, जनताको तपाईँ शक्ति हो। त्यो शक्तिलाई तपाईँले केही बन्द कोठामा राख्नु भएन, त्यसलाई उजागर गर्नु पर्यो। त्यो उजागर भनेको खुल्नु पर्यो। क्रिकेटमा जो गलत छ त्यसलाई गलत भन्नु पर्यो, जो सही छ भने त्यसलाई बाटो खोल्नु पर्यो। त्यो भनेको क्रिकेटको विकासको लागि हो। केही व्यक्ति आएर के गर्छ भने त्यसको पछि हामी लाग्दैनौँ, किनकि हामी समग्र रूपमा क्रिकेट राम्रो गर्नुपर्छ भने हामी आएको हौँ यहाँ। अरू खास त हामीले केही पनि त्यस्तो छैन।
दिपेन्द्रजी, नेपालको क्रिकेटको इतिहास त्यति लामो छैन, तर क्रिकेटले चमत्कार गरेको छ।
हजुर हजुर
खेलाडीहरूको कुरा गर्दाखेरि कहिलेकाहीँ विवादमा पर्ने गर्छन् नेपालको खेलाडीहरू। सन्दीप लामिछाने बलात्कारको आरोपमा जसरी जेल पनि बस्नु पर्यो होइन, अदालतले उहाँलाई रिहा पनि गर्यो, त्यसपछि फेरि 8 वर्ष सजायको निर्णय गर्यो काठमाडौँ जिल्ला अदालतले, त्यसपछि आज उच्च अदालतले उहाँलाई सफाइ दियो।
हजुर।
तपाईँले के देख्नु, खेलाडीहरूका कमी कमजोरी छन् व्यक्तिगत रूपमा?
नेपाल एउटा हामी यस्तो परिप्रेक्ष्यमा खेलाडी बने हौँ कि त्यो एउटा ग्रुमिङ सिस्टम हुन्छ नि, त्यो हामीसँग छैन अनेस्टली भन्दा होइन। अब यो एउटा पर्सनालिटी डेभलपमेन्ट भन्ने एउटा चिज पनि हुन्छ जुन एउटा क्लासेसहरू बाहिर बाहिर दिइन्छ कि खेलाडीले आफूलाई कसरी ट्याकल गर्ने, कसरी प्रेसलाई ह्यान्डल गर्ने, कसरी अपोनेन्ट टिमलाई ह्यान्डल गर्ने, त्यो कुराहरू हाम्रो देशमा त्यो कल्चर आएको छैन। हुनसक्छ त्यो सब नभएकोले सन्दीपले एउटा त्यो सर्टेन मोमेन्टमा त्यो एउटा हाम्रो प्रोटोकल या एउटा डिसिप्लिन छ त्यो ब्रेक गरेको थियो, त्यसको उसले सजाय पाइसक्यो क्यानले उसले।
किनभने खेलाडीहरू बाहिर जानु भएन नि त होइन, एउटा नियममा अनुशासनमा बस्नु पर्यो,
हजुर हजुर होइन, उसको उहाँलाई क्यानले उहाँलाई सजाय पनि दिइसकेको थियो। हामीले लगभग 6 महिना 8 महिना उहाँले ब्यान्ड पनि गरेको थियौँ त्यो बेला। सेकेन्ड कुरा के छ भने हाम्रो टिमका सबै खेलाडी 18 वर्ष 19 वर्ष माथिका छन्, हामीले तिनीहरूलाई एउटा कैद गरेर राख्न पनि मिल्दैन। त्यो कुरा सबै चिजको एउटा ब्यालेन्स मिलाएर जानुपर्छ होइन।
खेलाडीहरू अनुशासनमा बस्नु पर्यो, सिस्टममा
क्रिकेट टिम हजुर सिस्टममा छ। अब यो त एउटा सर्टेन मुमेन्ट थियो। अब हाम्रो के छ भने चलन, टुरको एक दिन पहिले क्यानले ब्रेक दिन्छ खेलाडीलाई कि होइन पारिवारिक भेट, अब हजुर हजुर अब किनमेलको लागि दिन्छ, किनभने हामी अर्को देशमा जान्छ, कहिलेकाहीँ त्यो त्यस्तो सहजीकरण हुँदैन कि हामी कहिलेकाहीँ मार्केटभन्दा धेरै बाहिर बाहिर बसेका हुन्छ, कसैले आफ्नो चाहिने चिजहरू बोकेर लगाएको हुन्छ टिमसँग।
घुम्नको लागि पारिवारिक वातावरणमा छ नि खेलाडीहरू बसोस् भनेर।
अब त्यसको लागि क्यानले ब्रेक दिएकै हुन्छ होइन। त्यो ब्रेकको टाइममा खेलाडीले के गर्छ भने त्यो बेला त्यो क्यानको कन्ट्रोलभन्दा बाहिर हुन्छ, त्यो खेलाडीको पर्सनल इन्टिग्रिटीमा आउँछ कि ऊ के गरिरहेछ। अब त्यसमा अब हुनसक्छ त्यो एउटा सर्टेन मुमेन्ट थियो, त्यहाँ सन्दीपले मेबी त्यो प्रोटोकललाई ब्रेक गर्यो, त्यसको उसले पनिसमेन्ट पनि पाइसकेछ, अब त्यो पास्ट भइसक्यो। त्यसले पनि त एउटा हाम्रो खेल जगतलाई एउटा लेसन दियो नि त कि यस्तो पनि हुनसक्छ भनेर। त्यसले एउटा राम्रो लेसन हो सबैको लागि र कुनै पनि नराम्रो चिज राम्रैको लागि हुन्छ, म त्यो मान्यता राख्छु कि
होइन दिपेन्द्रजी, तपाईँ त अब खेलाडीबाट आज खेलाडी छनौट छ नि समितिमा आइपुग्नु भएको छ होइन, जिम्मेवारी पाउनु भएको छ, खेलाडी राम्रो छनौट गर्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कहिलेकाहीँ खेलाडीहरू पनि चुक्छन्,
चुक्छन्। हजुर, ह्युमन मिस्टेक हुन्छ, ह्युमन मिस्टेक हुन्छ, हुन्छ हजुर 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 हजुर।
व्यक्तिगत कमी कमजोरी जसको पनि हुन्छ, त्यो मानवीय त्रुटि भयो, अब कसैले नगरोस्,
त्यो यो हाम्रो लागि एउटा पार्ट लेसन हो हजुर।
यसलाई एउटा पाठको रूपमा पनि हामीले लिनुपर्छ क्या।
अनि एज अ बोर्ड हामीले के भन्छौँ भने एज अ बोर्ड या एज अ सेलेक्सन कमिटी, जुन बोर्डलाई थाहा हुँदैन, हामीले एउटा प्रोटोकलै बनायो कि कोही पनि 7 बजेभन्दा बाहिर निस्किन्छ उसले एउटा इमेल लेख्नुपर्छ सर्टेन अथोरिटिजहरूलाई, इमेलबाट अप्रुभल आएपछि मात्रै होटल छोड्न मिल्छ भन्ने एउटा हामीले पनि नियम बनाएको छौँ। त्यो गाइडलाइनले फलो गरिरहेछ, जसले त्यो गाइडलाइन फलो गरेन हाम्रो अनुशासन समिति छ, हुनसक्छ त्यो थाहा पायो भने त्यो खेलाडी त्यो अनुशासन समितिको अगाडि पेस हुन्छ, उहाँहरूको हियरिङ हुन्छ। अहिले हामी धेरै प्रोसिजरहरू फलो गरिरहेछौँ। त्यो एउटा इन्सिडेन्टले हामीले पनि त सक्षम भयो नि त आफ्नो डिसिप्लिन कसरी मेन्टेन गर्ने भनेर।
जुन घटना भयो त्यो दिन छ नि सन्दीप लामिछाने बाहिर नगएको भए यो अवस्था आउँथेन।
सायद हामी त्यति एलर्ट हुन्थेन होला कि।
तपाईँले एउटा सिस्टम मापदण्ड बनाउनुहुन्न, खेलाडीहरू कहाँ कहाँ जान मिल्छ कहाँ कहाँ जान मिल्दैन भनेर?
होइन, त्यो बालिग छ सबै, त्यो धेरै स्ट्रिक्ट एउटा आर्मी शासन जस्तै भइहाल्छ। हामीले कहिले काहीँ कस्तो हुन्छ नि, खेलाडीलाई त्यो के भन्छ एउटा गुड माइन्ड सेटअपमा हुनको लागि कहिलेकाहीँ फ्रिडम पनि दिनुपर्छ कि, र त्यो फ्रिडम भनेको परिवार भेट्न, सपिङ गर्न, साथीभाइ भेट्न दिएको हो। त्यसमा एउटा त्यो एउटा इन्सिडेन्ट भइहाल्यो।
अब म तपाईँलाई छ नि, जस्तो अब T20 विश्वकप नेपाल, दक्षिण अफ्रिका र बङ्गलादेश र श्रीलङ्का र नेदरल्यान्डमा रहेको समूह डीमा परेको छ, कस्तो नतिजा आउला त्यतातिर लिएर जान चाहन्छु तपाईँलाई।
होइन, अब खेलाडीहरूले चाहिँ खेलाडी होइन, तपाईँले भने जस्तो एकदम ठ्याक्कै भनिन्छ होइन।
ठ्याक्कै
खेलाडीले मेहनत गरेको छ, क्यानले बोर्डले गर्नुपर्ने इफोर्ट खेलाडीप्रति लगाएको छ। अब रह्यो कुरो रिजल्टको, खेल राम्रो खेल्यो भने रिजल्ट राम्रो आउने हो।
राम्रो खेल्न सक्छन् खेलाडीहरूले, नेपाली खेलाडी सक्षम छन् होइन?
है। T20मा मलाई लाग्छ दुनियाँको कुनै टिमसँग पनि खेल्दाखेरि हाम्रो खेलाडी चाहिँ अरूभन्दा कम छैन भन्ने मलाई विश्वास छ, किनकि प्रत्येक खेलाडीले आजको दिनको लागि वर्ल्ड कपको लागि राम्रो मेहनत गरेको छ, जुन हामीले अहिले पनि हेरेकै छौँ होइन, त्यसमा क्लियर छ त्यो कुरो।
तपाईँलाई के लाग्छ देवेन्द्रजी, खेलाडीहरू सक्षम छन्? तपाईँले छनौट गरे हो नि त, 15 जना छनौट गरेर पठाउनु भयो,
होइन, हामी हजुर हजुर, वेस्ट इन्डिज र युएसएको कन्डिसन हेरेर हामीले टिम छाने हो। रिजल्ट भनेको हाम्रो कन्ट्रोलमा हुँदैन, तर प्रोसेस जुन छ त्यो हाम्रो कन्ट्रोलमा छ। हामी 8 महिनादेखि तयारी गरेर थियौँ वर्ल्ड कपको लागि। त्यसको बिचमा हाम्रो क्वालिफिकेसन आयो, प्रिपरेसन आयो। क्यानले एउटा के राम्रो काम गरेछ भने हामीलाई 1 महिना पहिले युएसए पठाएको छ। अहिले 5 दिन 6 दिनको क्याम्प सकाएर हामी वेस्ट इन्डिज गयौँ। वेस्ट इन्डिजमा हिजो म्याच खेल्यौँ। त्यसैले प्रिपरेसन राम्रो छ, खेलाडीहरू राम्रो सेटअप माइन्डमा छ। कुरा रिजल्ट भनेको हाम्रो कन्ट्रोलमा छैन। तर एउटा यो कुरा पनि छ भने के याद राख्नुपर्छ भने हामी आफूभन्दा हाई ऱ्याङ्क टिमसँग खेल्दैछौँ। आशा गरौँ रिजल्ट पोजिटिभ आउँछ।
किनभने दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का जस्ता टेस्ट राष्ट्रसँग खेल्न नेपाल सक्षम छ त दिपेन्द्रजी?
हजुर हजुर हजुर, T20 सक्षम छ म भन्छु। त्यसैले हामी
सक्षम छ नेपाल? रोशनजी,
T20मा एकदम राम्रोसँग सक्षम छ, किनकि ओडिआईमा एसिया कपमा देखाइसक्यो। एरिया तपाईँको एसिया कपमा जुन श्रीलङ्कामा भएको थियो, हाम्रो ब्याट्सम्यानले जुन कुशल भुर्तेलले खेलेको, दिपेन्द्र सिंहले खेलेको, सम्पूर्ण टिमले खेलेको, जुन एसिया कपमा तपाईँको 200 रन टेस्ट टिमले पनि इन्डियाको विरुद्ध बनाउन सकेको थिएन, तर नेपालले बनायो। आजसम्म सबै देशभरिमै
नेपालले बनाए। तर रोशनजी, नेपालको एक दिवसीय छ नि मान्यता छ नि, अब 3 वर्ष बाँकी छ होइन,
3 वर्ष।
हजुर हजुर
3 वर्ष बाँकी छ।
हजुर
अब त्यसपछि के हुन्छ भन्नुहोस्? 3 वर्ष बाँकी छ, त्यसपछि के हुन्छ?
होइन, हेर्नुहोस्, अब आजको भोलि के हुन्छ तपाईँलाई पनि थाहा हुन्न। रहेको कुरो 3 वर्षको कुरो हामीले आफ्नो ठाउँबाट गरिरहेको छौँ, खेलाडीले मेहनत गरिरहेछ र त्यसको पनि सिस्टम छ। जस्तो 3 वर्षमा जति म्याच खेल्नुपर्ने छ
टेस्ट मान्यता पाउनको लागि नेपालले के गर्दैछ?
नेपाली तयारी
तयारी
टेस्ट मान्यता प्राप्त भन्न सजिलो छ त्यसको, तर धेरै गाह्रो छ त्यसको।
धेरै गाह्रो छ, नेपालले मान्यता पाउँदैन, 3 वर्ष बाँकी छ नि त,
होइन, पाउन सकिन्छ त्यस, होइन
होइन।
नेपालले चाह्यो भने त मान्यता पाउन सक्छ।
तपाईँ ओडिआई हो कि टेस्टको कुरा गर्नुभएको तपाईँले?
ओडिआईको हो। ओडिआई कस्तो छ भने हामीले 36वटा म्याच खेल्नु पाउँछ 4 सालमा।
ओडिआईको कुरा गरेको
त्यसमा हामीले त्यो लिगको 8वटा टिम छ, त्यसमा हामी टप 6मा भयो भने ओडिआई सेक्योर भयो। टप लास्ट 2 भए पनि हामीसँग अर्को ऊ छ, क्वालिफायर आउँछ, त्यहाँबाट पनि हामी लिन सक्छौँ।
अर्को
त्यसैले ओडिआई त्यति गाह्रो छैन।
गाह्रो छैन,
3 सालमा हामी फेरि पाउँछौँ। कुरा भयो टेस्टको। टेस्टमा हाम्रो सचिवज्यू, अध्यक्षज्यू लगायत क्यानका उपाध्यक्ष लगायत सबले के भन्दै हुनुहुन्छ, टेस्ट स्ट्याटस पाउनुको लागि क्रिकेट सङ्घको आफ्नो लगानीले पुग्दैन, हामीलाई पुग्दैन, हामीलाई सरकारको लगानी चाहिन्छ।
आफ्नो लगानीले पुग्दैन। नेपालले टेस्ट मान्यता पाउनुपर्छ भन्ने पक्षमा म छु है।
होइन, हामी सम्पूर्ण
हजुर, हामी पनि छौँ।
हामीले व्यापक रूपमा गृह कार्य गरौँ न।
हजुर, तर यसमा कस्तो छ भने सर, हामीले सरकारबाट लगानी चाहिन्छ।
होइन, यस
टेस्ट स्ट्याटस पाउनको लागि हामीलाई इक्विप ग्राउन्डहरू चाहिन्छ, जुन क्यानको बजेटले सम्भव छैन।
पूर्वाधार
त्यसले सरकारले फास्ट ट्र्याकले केही ग्राउन्डहरूमा लगानी गर्नैपर्छ र त्योभन्दा पहिले हामीले डेज क्रिकेट खेल्नुपर्छ, जुन अहिलेसम्म हाम्रो प्र्याक्टिसमा आएको छैन। डेज क्रिकेटको लागि हामीलाई एकदम फेसिलिटेड ग्राउन्ड्सम्यान लगायत ड्रेसिङ रुमहरू सबै चाहिन्छ, तर त्यसको लागि अब नेपाल सरकारले नै लगानी गर्नुपर्छ।
दिपेन्द्रजीले भनेको जस्तैमा के छ भनेपछि अब क्रिकेट धेरैले अहिले नेपालमा धेरै म्याक्सिमम् सबै खेलाडीको र क्रिकेटको बारेमा धेरै यस्ता जनताहरू जुन हुन्छ धेरै फ्यान फलोइङ भएको कारणले गर्दाखेरि जस्तो बङ्गलादेशमा पहिले फुटबल ग्राउन्ड थियो, त्यसपछि त्यसलाई पूर्वाधारलाई
तर नेपालमा छ नि क्रिकेट खेलको कुराहरू पूर्वाधारै छैन। खोइ खेल मैदान,
त्यही विषयमा तपाईँलाई म जोड्न गइरहेको छु,
क्रिकेट खेल मैदान हामीले किन बनाउन सकेनौँ?
त्यही विषयमा तपाईँलाई जोड्न गइरहेको छु म।
ऋषिजी, त्यही विषयमा तपाईँलाई
क्यानले पनि त किन ध्यान पुर्याउन सकेन?
अब तपाईँले म
क्यानले पनि त किन सरकारलाई दबाब दिन सकेन?
सरकारलाई के खुट्टै जोडेछ, हातै जोडेको छ, राष्ट्रपति होस् प्रधानमन्त्री होस्, सुन्नुहोस् न, प्रधानमन्त्री होस्, दुई दुईवटा तिन दुईवटा प्रधानमन्त्री चेन्ज भयो, के अरे पत्रचार गरेकै हो, खेलकुद मन्त्रालयमा गएकै हो, सचिवालयमा गएकै हो।
ठुल्ठुला हामीले खेल मैदान चाहिँदैन क्रिकेट खेलाडीको लागि, खेलको लागि।
2027 को वर्ल्ड कप किन दियो त नेपाललाई? तपाईँलाई थाहा छ त्यो विषय? थाहा छैन होला। सुन्नुहोस्, 2027 को वर्ल्ड कप नेपाललाई किन दियो भनेपछि पूर्वाधार विकास गरोस् भनेर। अन्डर 19 को महिला वुमेन्स जुन वर्ल्ड कप पाएको छ नेपालले, त्यो भनेको जस्तो कि कतारमा 10 वर्ष पहिले किन दियो वर्ल्ड कप फुटबल, त्यहाँको पूर्वाधार विकास गरोस् र समयमा तयारी होस्। तर हाम्रो आज 2027 को वर्ल्ड कप जुन वुमेन्सको अन्डर 19 को वर्ल्ड कप जुन पाएको छौँ, त्यतिखेर प्रशान्त विक्रम मल्ल, दुर्गाराज पाठक, चतुर्बहादुर चन्दले एउटा जुन समन्वय गर्यो, त्यसको कारणले गर्दाखेरि हामीले वर्ल्ड कप पायौँ। तर सरकारलाई घचघचाउँदै पूर्व 2027मा हाम्रो वर्ल्ड कप छ, पूर्वाधारमा हामीले लगानी लाउनु पर्यो। जबसम्म पूर्वाधारमा विकास गर्नु तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो कि तपाईँको एसिया कपको बेलामा पाकिस्तान र इन्डियाको म्याच थियो, हेर्नुहोस् है, इन्डिया र पाकिस्तानको म्याच हुँदाखेरि पाकिस्तान इन्डिया नजाने, इन्डिया पाकिस्तान नजाने, बिचको भेनु भनेर चुज गर्यो दुबई, दुबईमा फेरि इन्डिया नजाने पाकिस्तान जाने, यी विभिन्न कुराहरूले गर्दाखेरि श्रीलङ्कामा भयो। त्यो
तर नेपाल त सबैको लागि सक्षम छ नि त, योग्य छ नि त।
हो छ, तर त्यो आजको दिनमा इन्डिया र पाकिस्तानको भेनु म्याच नेपालमा मात्र भइदिएको भए आज जुन पर्यटकको हिसाबले हामी कुरा गर्छौँ नि,
विश्वव्यापी रूपमा पर्यटकहरू नेपालमा आउँथे।
त्यही त भन्दैछु म, पर्यटकको हिसाबले जुन हामी कुरा गर्दैछौँ आजको दिनमा नेपाल र इन्डियाको मात्र खेल भएको आज व्यावसायिक रूपमा अर्थतन्त्रमा नेपाललाई सन्दारी बढी बेनिफिट हुन्थ्यो। तर फोकस कहाँ गर्छ? पर्यटक भित्र आउँ, तर केले भित्र आउँ? टावर हाउस भित्र आउँछ, तपाईँको एयरपोर्ट जुन बनाएको छ होइन, भैरवामा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, त्यसको 10% मात्र क्रिकेटमा लगानी लगाइदिएको भए आज अर्थतन्त्रमा नेपाली क्रिकेटसँगै अगाडि बढ्थ्यो।
दिपेन्द्रजी, 2014मा विश्वकप खेलेको नेपाल त्यसपछि 10 वर्ष खेल्न सकेन, तपाईँलाई थाहा छ नि।
हजुर हजुर
त्यतिखेर मैले पारस खड्कासँग अन्तर्वार्ता लिएको थिएँ, निकै चर्चामा रह्यो त्यो अन्तर्वार्ता।
हजुर।
मैले भनेको थिएँ 1 2 3 भन्नुहोस्, नेपालले विश्वकप कहिले खेल्न पाउँछ? 10 वर्षपछि पायो। कहाँ चुक्यो नेपाल त्यतिखेर?
त्यो वर्ल्ड कप पछि हाम्रो केही आन्तरिक विवादहरू भयो सायद, त्यसले गर्दा हाम्रो can suspend पनि भयो 2016मा होइन। त्यो पाटो भनेको हाम्रोभन्दा बाहिरको पाटो हो कि त्यो हामीलाई थाहा हुँदैन भित्र के भयो। तर त्यो जुन सस्पेन्ड भयो नि 4 साल, हामी 3 साढे 3 साल 4 साल जुन बितायो, त्यो हाम्रो क्रिकेटको लागि धेरै नराम्रो समय थियो। र त्यसैलाई अहिले रिकभर गरिरहेछौँ हामीले। अहिले भन्नुपर्दा हामी त्यसलाई रिकभर गरिरहेछौँ यो 4 साल 5 सालमा। र हामी लक्की छौँ कि हामी ओडिआई स्ट्याटस बचायौँ, लास्टको 12 म्याचमा 11 म्याच जित्यौँ, सँगसँगै एसिया कप क्वालिफाइन भयो र वर्ल्ड कप पनि क्वालिफाइन भयो। तर त्यसको राम्रो पक्ष के थियो भने हामी सबै म्याचहरू आफ्नो देशमा अर्गनाइज गरेको थियौँ। अहिले पनि हाम्रो विदेशी कन्डिसनमा हाम्रो अनेस्टली भन्दा रेकर्ड राम्रो छैन, तर क्यानको समन्वय हाम्रो सबैको सहयोगले हामी इभेन्टहरू राम्रो कन्डक्ट गरेको थियो र हाम्रो टिम्सले पनि राम्रो गर्यो जुन इभेन्ट्सहरूमा। अब हाम्रो च्यालेन्जेसहरू के छ भने नेपाल बाहिर कसरी खेल्ने, हामी त्यसको तयारी गरिरहेछौँ, गरिरहेछ।
त्यसको तयारीमा नेपाल छ,
सबै चिजको टाइम आउँछ। हामी जुन 3.5 साल 4 सालको जुन ब्यान्ड थियो नि, त्यसको रिकभरीको पनि मलाई लाग्छ डबल टाइम लाग्छ कि 8 साल लाग्छ जस्तो लाग्छ। जुन हाम्रो सिस्टम छ नेपालको, बजेट छैन, पोलिटिकल इन्टरफेरेन्स छ जस्तो लाग्छ मलाई होइन। क्यान मलाई लाग्छ छ नेपालमा हरेक ठाउँ छ, हरेक ठाउँ छ, म भन्छु हरेक ठाउँ छ होइन।
राजनीतिक हस्तक्षेप छ, हरेक तर तर्कमा क्षेत्रमा छ, खेलमा पनि छ, क्रिकेटमा पनि छ,
मान्छेहरूको इन्ट्रेस्ट क्रिकेटमा बढ्न थाल्यो, पहिले केही थिएन, कसैको इन्ट्रेस्ट थिएन, अहिलेको सबैको पाएको छ यहाँ इन्ट्रेस्ट।
अहिले धेरैको बढ्यो। जस्तो 2014को कुरा गरिरहँदाखेरि होइन, क्यानले पनि अब त्यतिखेर म्यानेज गर्न सकेन, तर क्यानले पहिलोपटक गरेको नेपाल T20 league विवादमा पर्यो। तपाईँहरूले त्यो लिगबाट के सिक्नुभयो?
त्यो लिगबाट हामीले धेरै कुरा सिक्यौँ। हेर्नुहोस्, एउटा गभर्मेन्टको नीतिगत होइन, विदेशी कम्पनीलाई यहाँ ल्याउँदाखेरि कसरी ल्याउनुपर्छ होइन, र हामीले पूर्वाधारको विषयमा हामीले कसरी काम गर्नुपर्ने हुन्छ होइन, इन्टरनेसनल खेलाडी ल्याउँदाखेरि के के गर्नु, हाम्रो के गर्नुपर्छ, यी विषयहरू बुझ्यौँ, धेरै आलोचना पनि सह्यौँ। र हाम्रो एउटा मात्र मनसाय के थियो भनेपछि चतुर्जी, हाम्रो एउटा बोर्डको के मनसाय थियो त्यो तपाईँलाई म त्यतिखेर कोषाध्यक्ष थिएँ। सी ग्रेडको 5 लाख, बी ग्रेडको 10 लाख र ए ग्रेडको 15 लाख भन्ने र त्यो बोर्डबाट पास गराउँदाखेरि मैले स्वयंले रोकेको थिएँ। खेलाडीले आर्थिक रूपमा बलियो बनाउनुपर्छ, किन जीवनभरि पसिना बगाएर जान्छ, तर अर्थतन्त्रमा चाहिँ भोलिको दिनमा काम गरेर भोलिको खाने वातावरण आर्थिक रूपमा बलियो जबसम्म बनाउँदैन तबसम्म चाहिँ हामी क्रिकेटमा सफल बन्न सक्दैनौँ।
भनेपछि चतुर दाइले चाहिँ हाम्रो कोषाध्यक्षले भनेको कुरामा तपाईँले 5, 10, 15 गर्नुहुन्छ भने र विभिन्न कुराहरू जुन एङ्गलहरू जोडेको थियो होइन, त्यो कुरा क्लियर भएपछि हामी तपाईँसँग साइनिङ गर्न तयार छौँ। त्यसमा पनि एजिएमद्वारा पास भएर चाहिँ हामीले कार्य गरेको हौँ र त्यसमा घटनामा धेरै कुराहरू सिक पनि भयो, धेरै कुरा छ, नभएको होइन।
धेरै कुराहरू छ नि त होइन। लिग सञ्चालनलाई अब के तयारी भइरहेको छ, कहिले हुन्छ दोस्रो लिग?
टी20को विषयमा हामी आफैमा छलफल भइरहेको छ होइन, आन्तरिक तयारी गरिरहेको छौँ होइन।
आन्तरिक तयारी मात्रै,
अब यस्तो छ कि अब त्यसको लागि समय छ होइन, त्यो हाम्रो नेपालको सेड्युल, आइसिसीको सेड्युल, हामीले त्यो पनि माग गर्नुपर्छ, सेड्युल त्यो समय माग गर्नुपर्छ। उहाँहरूले ओके गरिसकेपछि बल्ल हामीले चाहिँ यो टाइम, यो गाइडलाइन, यो समय भनेर ओके गर्न सकिन्छ। अब अहिले चाहिँ मैले तपाईँलाई भनौँ, भोलिको दिन झुटो बोल्न चाहिँ म चाहदिनँ, फेरि
सत्य कुरा बोल्नुहोस्।
सत्य नै बोलिन्छ। फेरि मैले अघि नै भने
क्रिकेटले अब बाजी मार्छ होइन अन्तर्राष्ट्रिय क्षेत्रमा, नेपाली खेलाडीहरू सफल हुन्छन्
सफल भएको देखिरहनुपर्छ नि त नि।
होइन, तर पनि वर्ल्ड कपको कुरा गरेको मैले, राम्रो गरोस् क्या नेपालले, विजय प्राप्त गरोस् भन्ने मेरो चाहना हो।
वर्ल्ड कपमा पनि राम्रै गर्छ केटाहरूले, गर्छ, राम्रै गर्छ, हामी सबैको चाहना हो, त्यसमा कुनै उयो डाउट छैन। तर खेलाडीलाई जुन तरिकाले मेहनत गर्छ पक्कै पनि राम्रै हुन्छ।
दिपेन्द्रजी, जस्तो अब नेपाल र भारत सम्बन्धको कुरा गर्ने हो भने भारतमा क्रिकेट यति धेरै सफल छ, भारतबाट नेपालले किन फाइदा लिन सक्दैन, के कारणले हामी चुकिरहेछौँ?
हजुर, यो त बोर्डले राम्रो डिस्क्राइब गर्छ यो कुरालाई, तर के छ भने हामी एउटा एसोसिएट नेसन हो कि इन्डिया भनेको वर्ल्डकै पावर हाउस हो। डेफिनेटली उसले हामीसँग हात जोड्दैन, किनभने मान्छेले आफ्नो बराबरको हैसियतसँग दोस्ती गर्छ कि लिने काम हाम्रो हो। मलाई लाग्छ केही इनिसिएसनहरू भएको छ बोर्ड्सहरूसँग, र स्टार्ट कहाँबाट भयो भने हामी अस्ति गुजरातमा गएर उहाँको स्टेट टिम्सहरूसँग खेल्यौँ, त्यो पनि एउटा राम्रो स्टार्ट हो। अब हामीले डाइरेक्ट इन्डियन टिमसँगै खेल्ने भनेको त मलाई लाग्छ त्यो
नेपालका खेलाडीले भारतीय खेलाडीसँग खेल्न सक्दैन डाइरेक्ट? त्यो किसिमको प्रतिस्पर्धा नेपाल भारत सम्बन्धमा एउटा एक दिन म्याच राखेर तपाईँले आयोजना गर्न सक्नुहुन्न, भारतका सबै खेलाडीलाई बोलाउने?
होइन होइन, अनि यो सबै भनेको फाइनेन्सियली उसमा जान्छ कि अहिले पनि वर्ल्ड कपमा जम्मा 10वटा देश खेल्छ। रिजन के छ भने इन्डिया र नेपाल खेल्यो भने आइसिसीको उत्तिकै खर्च, तर त्यो म्याचको भ्यालु नै छैन। त्यसैले ओडिआईमा जम्मा 10वटा टिमलाई खेलाइरहेछ। यो सबै यो मार्केटिङ इभ्यालुएसनमा जान्छ कि। र इन्डिया कहिले सानो देशसँग खेल्दैन। तपाईँ हेर्नु, इन्डियाले जिम्बाब्वेसँग खेलेको छैन, आयरल्यान्डसँग खेलेको छैन, तपाईँलाई बङ्गलादेशसँग धेरै कम कम खेल्छ। उसले खेल्ने भनेको अस्ट्रेलिया, इङ्ल्यान्ड अनि श्रीलङ्का, किनभने श्रीलङ्कालाई भन्छ बिसिसिआईले नै चलाइरहेछ, किन उनीहरूको रेभेन्यू मोडेलै त्यस्तो छ कि आइसिसीको कि ठुलो ठुलो देश खेल्यो भने त्यो जुन सेकेन्डमा जुन स्लट बेच्न पाउँछ नि त्यो एडको, त्यसको भ्यालु नै 10 टाइम्स डबल हुन्छ जब जिम्बाब्वे र इन्डिया खेल्यो भने।
अर्थतन्त्र बलियो
र अहिले लाग्छ कि क्रिकेट भनेको खेलभन्दा पनि त्यो व्यापारिक एउटा रङ्गमञ्च भइसकेको छ।
नेपाली खेलाडीहरूले पनि अब विश्व सामु खेल्न सक्छन् होइन, त्यो वातावरण हामीले बनाउनु पर्छ र क्रिकेट खेलले नेपाललाई विश्व सामु चिनाएको पनि छ।
हजुर हजुर हजुर।
तर क्यानले राम्रोसँग तपाईँलाई सहयोग गरिरहेछ, सरकारले सहयोग गरिरहेछ खेलाडीहरूलाई,
सरकारले पनि सहयोग गर्दैछ केही इन्सेन्टिभको।
जति गर्नुपर्छ त्यति गरिरहेछ।
हजुर, अब माग कहिले पनि सेटिस्फ्याक्ट्री गर्ने गरी कहिले पुरा हुँदैन, तर नेपाल सरकारले पनि अहिले केही इन्सेन्टिभको रूपमा क्यास एवार्डहरू दिइरहेछन्। क्रिकेटसँग सफिसियन्ट हेल्प गरिरहेछ नेसनल टिमलाई, खास गरी सिनियर टिमलाई कुनै कमी कमजोरी हुन दिएको छैन। अब अरू ठाउँहरूबाट कटौती गरेर नेसनल टिममा लगानी गरिरहेछ, त्यसको नतिजा पनि हो नि त। यो लास्टको 12, 14, 14-15 महिनाको रिजल्ट त्यसकै हो नि त। हामीले अहिले तपाईँ विश्वास गर्नुहुन्न कि हामी एउटा बल 24,000 25,000 रुपियाँको खेल्छौँ, तर त्यो बल त निरन्तर खपत हुन्छ नि त। त्यो हामीले त लाग्छ अहिले अडिट गऱ्यो भने 45 लाखको बल किने होला। त्यो पनि त क्यानको एउटा डियरनेस हो नि त। हामी जब बच्चामा 600को बल किन्थ्यो त हामीलाई माया लाग्थ्यो, तर अहिले त 24,000को बल किन्दैछ क्यानले। त्यो पनि त एउटा उहाँहरूको एउटा ऊ हो नि त, डियरनेस हो नि।
साधन स्रोतमा अब नेपाल सक्षम छ,
छैन, म अहिले पनि भन्छु छैन।
गाह्रो छ। साधन स्रोतमा किन गाह्रो छ भनेपछि खास गरी के भनेपछि जब यसमा धेरै कुरो छ, म बताउँछु।
किन गाह्रो छ? तपाईँहरूले सरकारलाई भन्न सक्नुहुन्न, बजेटहरू चाहियो।
जस्तो कि तपाईँको हामी क्यान अघि नै पनि भन्थ्यौँ, उहाँले भन्नुहुन्छ क्यान निलम्बन हुँदाखेरि $748,000 मात्र थियो र हामी चाहिँ आइसिसीको आर्थिक प्रतिबन्धमा थियौँ। जुन 2014 पछिको जुन आइसिसीसँग निलम्बन भइसकेको थियो, 5-6 वर्ष तपाईँको जुन डोमेस्टिक क्रिकेट जुन हराएको थियो होइन, त्यसपछिको कार्य जुन अहिले आइरहेछ आर्थिक रूपमा चाहिँ त्यतिखेर म आफै कोषाध्यक्ष हुँदाखेरि तपाईँको र चतुर दाई हाम्रो अध्यक्ष हुँदाखेरि हजुरको आइसिसीसँग फर्स्ट लोटमा 7,48,000, सेकेन्ड लोटमा हजुरको 13,60,000 र आजको दिनमा 18 लाख समथिङको बजेट भयो। त्यो भनेको बित्तिकै न्यूनतम रकम भयो। जबसम्म सरकारले, यहाँको स्पोन्सरहरूले र विभिन्न सेक्रेट कम्पनीहरूले जबसम्म सहयोग गर्दैन तबसम्म सक्षम छैन आर्थिक रूपमा। त्यसको लागि चाहिँ समग्र चाहिँ स्पोन्सरहरूले चाहिँ सहयोग गर्नु पऱ्यो, बल्ल मात्र क्रिकेटसँग अगाडि बढ्छ।
त्यसमा अब खेलाडीहरूको लागि छ नि समस्याहरू के के छ ठ्याक्कै 1 2 3।
समस्या आर्थिक त मलाई लाग्छ अहिले सफिसियन्ट छ, खास गरी होइन।
आर्थिक रूपमा सफिसियन्ट छ, त्यसमा कुनै समस्या छैन,
हामीले अहिले क्याटेगोराइज गरेछौँ, ए ग्रेडको लगभग लाख रुपियाँ नै पाइरहेछ, बीले लगभग 80-85 हजार रुपियाँ पाइरहेछ, तर न्यूनतम पाउने पनि 30-35 हजार रुपियाँ पाइरहेछ कि त्यो नेपालको परिप्रेक्ष्यमा ठिक पैसा हो। सँगसँगै उहाँहरूले म्याच फी पाइरहेछ, एलाउन्सेस पाइरहेछ, त्यसले मलाई लाग्छ नेपालको कन्टेस्टमा ठिक हो त, ठिक हो।
नेपाल कन्टेस्टमा ठिक छ, कुनै समस्या छैन।
तर हामीले कहिले पनि त्यो सेटिस्फाई हुने ठाउँ छैन कि।
किन खेलाडीहरूको मन जित्नु पऱ्यो क्या, खेलाडीहरूलाई विशेष सहयोगको प्याकेजहरू घोषणा गर्नु पर्यो।
अनि खेलाडीहरू मन हजुर हजुर, तर सबभन्दा पहिले हामी आफ्नो खल्ती पनि त देख्नु पऱ्यो नि त। हामी आफ्नो
क्यानसँग पैसा छ नि त,
क्यानसँग एउटा सर्टेन बजेट छ सर, त्योभन्दा बढी के छ त।
बजेट थोरै छ होइन।
छ नि, क्यानले चाह्यो भने पैसा जति पनि कमाउन सक्छ, ल्याउन सक्छ,
अब यस्तो छ कि मैले बताउँछु, हेर्नुहोस्, क्रिकेट खेलाडीले देशलाई खुसी दिएको छ। तपाईँ जस्तो एउटा कुनै पार्टीको हेर्नुहोस्, नेताले एउटा पार्टी चिनाउँछ, काङ्ग्रेसको भयो भने एउटा पार्टी चिनाउँछ, एमालेको एउटा पार्टी चिनाउँछ, मधेसवादीको एउटा पार्टी चिनाउँछ, तर समग्र खेलाडीले देश चिनाएको छ। अघि तपाईँले भने जस्तै खेलाडीलाई उहाँले भने जस्तै हामीले जुन एउटा 1 लाख रुपियाँ दिएछौँ, 60,000 दिएछौँ, 50,000, त्यो भनेको एउटा चाहिँ 20जना स्क्वायरमा पर्ने खेलाडीले मात्र दिएर सम्भव छैन।
त्यतिले मात्र पुग्दैन।
त्यसको अर्थ के हो, आजको दिनमा एसिया कप, वर्ल्ड कप यी विभिन्न कुराहरूमा जुन एउटा खेल्यो केटा खेलाडीहरूले, त्यसको अर्थ के हो भनेपछि कमसेकम सरकारले यो वर्ल्ड कप खेल्ने, मेरो अहिले अस्ति पनि बोले, आज पनि तपाईँको च्यानलबाट म आग्रह गर्न चाहन्छु, सरकारले कमसेकम एक घन्टा फ्लाइटको व्यवस्थापन सरकारले गरिदिनुपर्छ, किनकि यो धेरै लामो समयपछिको वर्ल्ड कप भएको हो र क्रिकेट मात्र यस्तो चिज हो कि वर्ल्ड कपमा क्वालिफाई गर्ने ठाउँ। त्यसले गर्दाखेरि सोमपाल कामी हेर्नुहोस् त, हिजोको 2010मा पनि 2014मा पनि खेल्यो, अहिले 2024मा खेल्छ। अब 2 वर्षपछि उसको रिटायर भएपछि उसले आफ्नो दिनुपर्ने देशलाई, क्रिकेटलाई दिनुपर्ने सबै कुरो दियो, तर भोलिको दिन ऊ क्रिकेट छोडी ऊ
खेलाडीलाई देशले के दियो, जनताले दियो सम्मान, तर सरकारले के दियो?
हामी पनि एउटा पदमा भएको मान्छेले हामी के दिन सकेको छैनौँ, तर सरकारले दिनुपर्ने। किनकि त
सरकारले दिनुपर्छ। यसबारे म बहस गर्नेछु, प्रधानमन्त्रीलाई भन्ने छु, खेलाडीहरूलाई अब सहयोग चाहिन्छ, खेलाडीहरूको मनोबल हामीले बढाउनै पर्छ।
धन्यवाद।
दिपेन्द्रजी, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले 15जना खेलाडी वर्ल्ड कपमा पठाइसक्नु भएको छ, एकजनाको नाम तपाईँले अब हटाउनु पर्ने बाध्यता आयो सन्दीप लामिछानेलाई इन्ट्री गर्नको लागि, कसको नाम हट्छ?
हजुर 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 हजुर, त्यो अहिले भन्न मिल्दैन।
जनता जान्न चाहन्छ, बताउनुहोस् न, कसको नाम हटाउँदै हुनुहुन्छ तपाईँ?
अनि अहिले भन्न मिल्दैन किनभने यसमा कोच, क्याप्टेन होइन।
कसको नाम हटाएर सन्दीप लामिछानेको इन्ट्री गराउँदै हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
अहिले यो स्टार्ट भएको प्रोसिजर हो।
वर्ल्ड कपमा
हामीले 15जना पहिले चुने हो। हामी एउटा माइन्डमा कहीँ न कहीँ यो राखेको थियो कि सन्दीपको सफाइ पाउँछ, त्यसैले हामीले रिजर्भ खेलाडी पनि त एनाउन्स गरेको छैन नि। त्यो हाम्रो माइन्डमा एउटा कुनामा थियो।
तपाईँहरूको माइन्डमा छ, तपाईँले तयारी गरेर बस्नु भएको थियो,
हामी सबै प्रिपेरेसन गरेर नै आफ्नो स्टेपहरू चालिरहेको थिएँ।
त्यसपछि एकजना फिर्ता आउँछ अनि सन्दीप लामिछाने जानुहुन्छ,
अब आउँदैन होइन। हामी क्यानसँग यति आश गरेछौँ, क्यानको बोर्डसँग, कि हामी जुन खेलाडी एकजना एक्स्ट्रा हुन्छ नि त्यो टिमसँगै बस्छ र युएसमै बस्छ।
फेरि त
त्यति मलाई लाग्छ कि कोच आउँदैन।
त्यसो फिर्ता चाहिँ आउँदैन। अहिले गएको टिमबाट कोही पनि फिर्ता आउँदैन सन्दीप लामिछानेको इन्ट्री हुने बित्तिकै।
मलाई हामी होइन, हामीले बोर्डलाई रिक्वेस्ट गर्ने हो कि कुनै पनि खेलाडीको त्यो एउटा मेन्टल स्टेज हुन्छ नि, त्यो डिस्करेज नहोस्। त्यसले रिक्वेस्ट गर्छु क्यानलाई कि त्यो खेलाडी टिमसँगै होस्, टिमसँगै घुमोस्। अब केही आर्थिक भार पर्छ क्यानलाई, मलाई पुरै आशा छ कि क्यानले त्यो आर्थिक भारलाई उ गर्छ।
त्यसबारे क्यान तयार छैन,
हेर्नुहोस्, क्यान अब अघि पनि हामी अब एउटा अभिभावक हौँ, 15जना स्क्वायरमा गइसकेको छ होइन।
गइसकेका छ, अब कसैलाई फिर्ता गराउन सक्ने अवस्था हुनुहुन्न।
अब फिर्ता गराउनु भन्दा पनि त्यहाँलाई चाहिँ अब जुन 15जना थियो त्यो सक्षम भएर गएको हो।
अब एकजना थप्नु पऱ्यो सन्दीप लामिछाने,
अब एकजना सन्दीप थपिने बित्तिकै 16को स्क्वायर हुने भयो, तर आइसिसीको प्रोटोकल के भने 15को एउटा स्क्वायर हुन्छ र भएको एकजना भाइहरू जो हुन्छन् होइन, त्यसमा अब कोच हुन्छ, क्याप्टेन हुन्छ, अब टेक्निकल टिम छ, क्रिकेट म्यानेजर छ, यी सबैको सल्लाह अनुसार चाहिँ एकजनालाई चाहिँ त्यस 15जना स्क्वायर मध्येमा एकजना तल आउट भएर एकजना इन हुन्छ सन्दीप, त्यो भनेको 15को स्क्वायर त्यो पुग्छ। तर यो अहिले भन्न सकिँदैन कि यही नै खेलाडी त्यही नै हट्छ भन्ने त्यो छैन,
सन्दीप लामिछानेको इन्ट्री चाहिँ हुन्छ, तर को हट्छ भने थाहा हुँदैन।
सही भन्नुभयो।
Thank you so much यहाँहरू दुवैलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रगति उन्नति होस्, क्रिकेटले बाजी मारोस्, विश्वकप जितोस् नेपालले। सन्दीप लामिछानेले सबै पाउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.